अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकली मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ।
ज्योति मगर त यिनीहरू खप्दैनन् भने ओलीलाई खप्ला नि त यिनीहरूले, कि त द्वन्द्व हुने भयो त्यहाँ। त्योसँग पनि सामना गरेर कि त छैनस् कि म छैन जानु पर्यो। अब हेरौँ न हामी के के हुन्छ। 6 गते मनोनयन गर्ने भन्ने छ, आजसम्म चाहिँ दलको वैधानिकता नै निर्क्योल भइसकेको छैन भनेपछि फागुन 21 को चुनाव त त्यसै पनि टर्ने भइ नै गयो। अब रवि लामिछानेलाई धोई पखाली गर्ने प्रकरणले यो आन्दोलनको पृष्ठभूमिलाई निकै नै बाँध्दै त ल्याइरहेकै छ। हामी देखिरहेको छौँ राजतन्त्रले बरु गद्दी त्याग्यो नि त, शेरबहादुरले एउटा लुते पार्टीको अध्यक्ष त्याग्न सक्दा रहेनछन् भनेपछि ज्ञानेन्द्रले कसरी राजपाट त्यागे होला, वीरेन्द्रको कसरी वंश विनाश भयो होला त? तुलना गरेर हेरौँ न हामी। राज्यले रवि लामिछानेलाई मात्रै पिकअप गर्यो, कस्तो राज्य संरचना हो त यो? जस्तो शेखरै कोइराला पनि भृकुटी मण्डप आएका भए उनलाई नै अध्यक्ष बनाउने हिसाब थियो अरे कि उनको। नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण अपरिहार्य थियो, होइन भने काङ्ग्रेस सकिन्थ्यो। गगन थापाको टिम हेर्दाखेरि रमाइलो चाहिँ रमाइलो लाग्यो क्या, जम्मै चाहिँ त्यहाँ अलमोस्ट नेतृत्वमा नेविसङ्घका ठिटाहरू नै पुगिरहेछन्। यो संयोग होइन, योजनाबद्ध हो यो, यसलाई नबुझ्नु चाहिँ आश्चर्य हो। बिस्तारै रवि लामिछानेले चाहिँ आफ्नो बाटो सोझ्याए, कहीँ हामी नै त समाप्त हुने होइनौँ यस्तो बाटोबाट। रवि लामिछानेसँग वैचारिकी देखिँदैन, प्रतिक्रिया मात्रै देखिन्छ। गगन थापाकै टिम हेऱ्यो भने पनि खोइ त समावेशी त त्यहाँ मिलाउनै सकिँदैन, त्यहाँ राई लिम्बू परेकै छैन, सके त शेर्पा पनि छैन कि पदाधिकारीमा। अब यहाँभित्र चाहिँ लुसिफरको काम वास्तवमा सुरक्षा संयन्त्रले गरेको देखिन्छ। यो त महाभारतका पात्र जस्तो देख्छु क्या म सबै। यो लज्जास्पद हो, कति घिन लाग्छ भने मलाई यिनीको कुरा भन्नुपर्दा। तर उनीहरूलाई एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्, केही छुँदै छुँदैन। कन्ट्राडिक्टरी त कन्ट्राडिक्टरी, जटिल त जटिल छ नि नेपालको राजनीति। जस्तो समावेशी के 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 भन्थे, अब यही गगन थापाकै टिम हेऱ्यो भने पनि खोइ त समावेशी त त्यहाँ मिलाउनै सकिँदैन, त्यहाँ राई लिम्बू परेकै छैन, सके त शेर्पा पनि छैन कि पदाधिकारीमा। हुँदै हुँदैन बाबा, 142 जात जाति छ, 10 जनाको चाहिँ सेक्रेटारिएट बनाउनुपर्छ, के गर्दा नि हुँदैन। बाध्यता त छ त्यहाँ, कैयौँ सीमाहरू त छन्। तर मुख्य कुरा गर्दा गर्दै त्यस्तो हुन पुगेको र योजनाबद्ध त्यस्तो गरेको बिचमा चाहिँ ठुलो भेद हुन्छ। मलाई एकदम यो गगन थापाको टिम हेर्दाखेरि रमाइलो चाहिँ रमाइलो लाग्यो क्या, जम्मै चाहिँ त्यहाँ अलमोस्ट नेतृत्वमा नेविसङ्घका ठिटाहरू नै पुगिरहेछन्। त्यो नेविसङ्घ भनेको तिनीहरूको चाहिँ नेतृत्व पैदा गर्ने कारखाना हो नि त। तर यी कस्ता अपराधी भने त्यो नेविसङ्घको नेतृत्व पैदा गर्ने कारखानाको रूपमा शिक्षण संस्थाहरूलाई बनाउन पुग्दा आज शिक्षण संस्था समाप्त भयो नि त। गगन थापालाई नै पनि त्यो त्रिचन्द्र क्याम्पस बर्बाद गर्ने र अन्तत विश्वविद्यालयमा भ्रष्टाचार विद्यार्थीका माध्यमबाट हुल्ने नै गगन थापा हुन् भन्ने छ क्या। उनको नाममा त अहिले पनि त्रिचन्द्रमा एउटा बेरुजु छ भनेर सुन्छु म। हुँदा हुँदै पनि उनको जुन प्रस्तुति छ, उनको जुन अरू कुराहरू छन्, ती कुरालाई मान्छेले सराहना नै गरेका छन् के। अब यस
यसमा यो सराहनाभित्र भूराजनीतिलाई जोडेर हेर्छन् मान्छेहरू, यो नेपालीको बानी हो कि त्यो पनि छ डाक्टर साहब, के देख्नुहुन्छ?
त्यस्तो पनि होला, तर जस्तो यसमा के भन्छन् भने जस्तो अहिले सबैभन्दा चिप्लो को त भन्दा सुनिल शर्मा, जाजल्लोमान, चन्द्र भण्डारी भन्छन् नि त, हो कि होइन?
सुनिल शर्मा, चन्द्र भण्डारी र शेखर कोइराला अहिले
तर वास्तवमा यो भ्रामक कुरा थियो नि, मैले त अलिअलि सङ्केत गर्थेँ नि। चन्द्र भण्डारीको चाहिँ म सङ्केत मात्रै गर्थेँ, किन उनको पपुलारिटी तल, यो भ्रामक कुरा है भन्थेँ म। जो तल पपुलर छ एन्टी करेन्ट गयो भने कहिलेकाहीँ फ्लप खाइन्छ नि त, होइन? सुनिल शर्मासँग मेरो फ्रेन्डसिप पनि राम्रो, उनका प्रस्तुतिहरू पनि ज्वलन्त थिए, त्यसकारण त्यसरी नै म भन्थेँ। शेखर कोइराला चाहिँ बेइमान हुन् भने मलाई नै थाहा भयो क्या, त्यही कुरा पुष्टि भयो।
बेइमान भन्दा तल पुगे उनी त अहिले त उनी अब कसरी हिँड्लान् र भने जस्तो स्थिति छ उनको, मिनेन्द्र रिजालको सबैको हालत एकदम बर्बाद देखियो डाक्टर साहब।
अनि ल अब के गर्ने त? अब यसलाई चाहिँ उनीहरूले मान्नुपर्छ क्या, किन मिनेन्द्रदेखि सबैले गगन थापालाई चाहिँ सराहना नै गरेको देखियो। मलाई आफैमा त्यो आश्चर्य लाग्थ्यो, किनभने मिनेन्द्र एउटा बौद्धिक नेता पनि हुन् होइन, तर उनले एकैचोटि यति चिजहरू गुमाए गएका वर्षहरूमा, सांसद गुमाए, मन्त्री गुमाए, महासचिवको उम्मेदवारीमा पराजयबाट त्यो पनि गुमाए। त्यसपछि उनले पञ्चे राजीनामा दिए नि त मन्त्रीबाट, त्यो राम्रै कुरा थियो त्यो। अन्तत उनले हात उठा, मैले एउटा साक्षात्कार पनि गरेको थिएँ टिभीमा, के हो यस्तो कुरा भन्दाखेरि अब के भन्ने यसलाई, मेरो ऊर्जाशील उमेर भनेको यही हो। यही उमेरमा मैले तिनटै पद गुमाएँ, सांसद गुमाएँ, मन्त्री गुमाएँ, महासचिवको उम्मेदवारी गुमाएँ भनेपछि मेरो भूमिका त केही पनि हुन सक्दैन भन्ने कुरा मलाई एकदम इमोसनल लागेको थियो क्या। त्यही नै कुरा हो। तर ठुलो जनसङ्ख्या, काङ्ग्रेसभित्रको जनसङ्ख्याले चाहिँ गगन थापालाई अगाडि बढाउनु उपयुक्त ठान्यो र यो 4 महिनाको अन्तरालमा वास्तवमा गगन थापा एकातिर अत्यधिक लखेटिए रासोपा समेतबाट, दलले जहिले पनि दुरुत्साहन गर्यो नेतृत्वले, तर उनी अविचलित रहे। यो त ठुलो कुरा भयो नि नेपालको राजनीतिमा। अहिले योगेश भट्टराईको पनि त्यही हो, रामकुमारीले आत्मसमर्पण गरिन् होइन, महेश बस्नेतले चाहिँ एमाले बचाइदिए, यही हो नि त कुरो। र जनताले चाहिँ ज्योति मगरलाई लखेट्यो। कत्रो प्रसव वेदना छ त हाम्रो, के खोज्दैछौँ त हामी? राज्यले रवि लामिछानेलाई मात्रै पिकअप गर्यो, कस्तो राज्य संरचना हो त यो? अब यहाँभित्र चाहिँ लुसिफरको काम वास्तवमा सुरक्षा संयन्त्रले गरेको देखिन्छ। घुमाउरो पाराले यसको प्रतिनिधित्व चाहिँ सरकारमा प्रतिबिम्बन हुन्छ। गोर्खाले कहिले बुझ्छ त यो कुरा? यस्तो देखिन्छ क्या अहिले चाहिँ। यहाँभित्रबाट नेपालको राजनीतिलाई बुझ्ने कोसिस गर्नुपर्छ हामीले। गोर्खाले त्यो त्यता लाँदैन आफूलाई, किन उसलाई त अतिवाद मात्रै उमा हाबी हुन्छ कि देव कि राक्षस, गुण र दोषमा हिँड्दैन क्या यो। गुण परम्परा र दोष परम्परामा हिँड्छ। र के भन्छ भने
ज्योति मगरलाई ढुङ्गामुढा गर्नुमा रमाइरहेछ मान्छे,
आश्चर्य हो नि त एउटा कलाकारलाई त्यसरी लखेट्नु भनेको त
जो फेरि राजनीतिक भूमिकाबाट टाढा छिन्, जसलाई राजनीतिमा सांसद हुने मन्त्री हुने इच्छा पनि छैन, कलाकारले कलाकारितामै काम गर्नुपर्छ आफ्नो क्षेत्रमा भन्ने विचार बोकेकी छिन्, उनलाई ढुङ्गामुढा गरे।
होइन, त्यो त अलिकति मिल्दैन, त्यस्तो दृष्टिकोण हामीले दिनु हुँदैन। किनभने उनले चाहिँ राजनीतिमा किन किन आफूलाई पक्षपोषित गराएकी थिइन्, यो सत्य हो।
होइन, उनले ओलीलाई अलिकति ओली निकटको भूमिका देखाइन्,
बेकार हो नि, त्यसको अर्थ केही थिएन नि,
तर उनी आफै त राजनीतिमा सांसद हुने महत्त्वाकांक्षा बोकेकी मान्छे त होइनन् नि।
होइन, त्यो थाहा छैन नि त, होइन, त्यो हामीलाई थाहा छैन, भित्र के छ त उनको थाहा छैन नि।
थुप्रै कलाकार हिँडिरहेछन् त्यसरी।
किन कलाकार पनि नदेखेको र हामीले कैयौँ कलाकार त्यहाँ जसरी पुग्थे, अब तिनीहरूको नाम लिनु राम्रो हुँदैन, भरि वक्तव्य जारी गरिहाल्छन्, बेकारमा किन होइन, बिहान बिहान यस्ता कुरा गर्यो आफू घाममा किन पर्ने। तर हामी प्रवृत्ति त देखिरहेछौँ नि त, नाम नलिकन ती प्रवृत्तिलाई दिमागमा हालौँ न एकछिन, प्रवृत्ति त देखिरहेछौँ। जस्तो प्रकाश सपु त पछिल्लो उदाहरण हो, तर खतरनाक के भयो भने ओलीको नाममा दुत्कारिए, बालेन शाहको एक नम्बरमा परे भनेपछि त पेनिट्रेसन रहेछ भन्ने देखियो नि त। यहाँ त नेपालीमा भर गर्न सकिँदैन भन्छु नि म, कारण चाहिँ यो हो। प्रायः ऊ डबल स्ट्यान्डर्डको हुन्छ, भन्छ एउटा गर्छ अर्कै, जिन्दगीभरि राजाको गुणगान हुन्छ, लास्टमा हँसिया हतौडा लिएर चुनाव लड्न जान्छ। आश्चर्य हो नि त, जिन्दगीभरि राजाको गुणगान गाएर चाहिँ बढीमा नेपाल प्रहरीको वरिष्ठ सहीसम्म हुने औकात हुन्छ, तर ऊ मन्त्री भइरहेको हुन्छ उहाँ। त्यही राजाको वरदान हो नि त, त्यही राजालाई गाली गर्छ लास्टमा। यही हो हाम्रो कैयौँ पात्र र प्रवृत्तिको मैले नामै उल्लेख गरेँ, जसले उनीहरूलाई पहिचान दियो, मन्त्री दियो, राजदूत दियो, सम्पूर्ण कुरा दियो, अमेरिकाको नागरिकता पनि दिलायो। तर उल्लेख फर्केर हेर्दा के देख्यो भने यो देशको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ राजतन्त्र हो। हामी देखिरहेको छौँ राजतन्त्रले बरु गद्दी त्याग्यो नि त, शेरबहादुरले एउटा लुते पार्टीको अध्यक्ष त्याग्न सक्ता रहेनछन् भनेपछि ज्ञानेन्द्रले कसरी राजपाट त्यागे होला, वीरेन्द्रको कसरी वंश विनाश भयो होला त? तुलना गरेर हेरौँ न हामी। हो, यहाँबाट चिज निकाल्नुपर्छ क्या हामीले। मेहनत गऱ्यो भने निस्किन्छ पनि, ननिस्किने होइन, तर मेहनत गर्नुपर्छ। हामी मेहनत गर्नेपट्टि छैनौँ, किनभने एकैचोटि केन्द्रीय कमिटीमा भइहालिन्छ, एकैचोटि मन्त्री भइहालिन्छ, 2 करोड बुझाएपछि राजदूत भइहालिन्छ, किन बेकारमा मेहनत गर्ने, किन टन्टा गर्ने? तर कष्टसाध्य राजनीतिक प्रक्रियाको बाटो हेरौँ त, कति कष्टबाट उनीहरूले आजको दिन ल्याएका छन्। यिनीहरूलाई यो सराप हो क्या, किनभने यिनीहरूले
यिनीहरूका अगाडि अब कस्तो चुनौती छ डाक्टर साहब? विशेष गरी काङ्ग्रेसको संस्थापन शेरबहादुर पङ्क्तिलाई अब कस्तो खालको सङ्कटमा पुगेका छन् उनीहरू?
मेरो विचारमा अपवाद बाहेक उनीहरू सकिन्छन् नै होला क्या। त्यसकारण हाई टाइम थियो यिनीहरूलाई आफूलाई इतिहासमा सुरक्षित राख्ने हाई टाइम थियो अस्ति, जब जेनजीले यिनीहरूलाई डढाइदियो, त्यो खरानीबाट आफू उभिने होइन कि संस्था उभ्याउने अवसर थियो। तर उनीहरूलाई त्यो मन्जुर रहेनछ, आफू नरहे आफ्नो पनि नरहोस् भन्ने रहेछ यिनीहरूको चाहिँ, त्यो बुझियो नि त अहिले।
जस्तो शेखरै कोइराला पनि भृकुटी मण्डप आएका भए उनलाई नै अध्यक्ष बनाउने हिसाब थियो अरे कि उनको। अब भूराजनीतिको अघि कुरा आयो नि त, बा अब शेखरको बाटो एउटा, देउपाको बाटो अर्को, गगन थापाको बाटो चौथो हो कि बा, हामीलाई त थाहा छैन नि त। भित्र के हो नेपाली त भर गर्न सकिँदैन नि त, भित्र के हो भन्ने कुरा त थाहा हुँदैन नि त। डेफिनेटली डबल स्ट्यान्डर्डको हुन्छ ऊ। अब जब भित्र अर्कै कुरा हुन्छ भने त आवरण हेरेर त मान्छेलाई भन्न सकिँदैन नि त। त्यस कारण मैले पारदर्शितामा सदैव जोड दिएँ। पारदर्शिता, जवाफदेहिता र योग्यता क्रम भन्ने कुरा अनिवार्य हुनुपर्छ। त्यो भनिदिएको भए अहिले यो बर्बादी यिनीहरूले खप्नुपर्ने थिएन नि त। आखिरी जो नयाँ प्रवृत्ति छ त्यहाँ विचार, सिद्धान्त, दर्शन भन्ने कुरा त केही पनि छैन नि त। कसरी यिनीहरूले ढिटुरा पेटे त ल भन्दा यिनीहरू अपराधको यति गहिरोसम्म फसिसकेका थिए कि यिनीहरूले गरेको कुनै पनि कर्मलाई अर्को पक्षले चाहिँ भत्सर्ना गर्यो भनेदेखि जनता होइन भन्नेपट्टि थिएन क्या। अब देखादेख बालेन शाहले केशव स्थापितलाई लखेट्नु, हर्क साम्पाङले मन्जु भण्डारीले लखेट्नु, देखादेख त्यो कल्पना पनि गर्न नसकिने कुरा हो नि। तर त्यति अलोकप्रियता थियो क्या यिनीहरूको, त्यो बुझेनन् उनीहरूले, त्यो बुझ्न सक्नु पर्थ्यो नेतृत्वले। हावाको रुख क्या, यसो हावाको रुख बुझेर त्यो कौटिल्यको अर्थशास्त्रमा पनि आउँछ अरे क्या, त्यो शासकले चाहिँ हावाको रुख बुझेर तुरुन्तै आफूलाई शासकीय संरचनाबाट हटाउनुपर्छ अरे क्या। त्यो भएन भने भीमसेन थापाको जस्तो हालत हुन्छ भनेर धनवज्र वज्राचार्यले कौटिल्यको अर्थशास्त्र अथवा चाणक्य नीतिलाई उद्धरणमा ल्याएर व्याख्या गरेको पढेको थिएँ क्या मैले। भीमसेन थापा भनेको नेपालमा सबभन्दा लामो प्रधानमन्त्रीको सम्हाल्ने प्रधानमन्त्री थिए, तर सबभन्दा नराम्रो पतन भयो उनको र मारिएको होला, वास्तवमा आत्महत्या गरेर मरेको भन्ने छ। भन्न त यिनीहरू बहादुर शाहले पनि आत्महत्या गरेको भन्छन्, वास्तवमा कुटेरै मारे जस्तो लाग्छ। अब युवराज दिपेन्द्रको कुरा पनि यही हो, आत्महत्या गरे बाबुलाई मारेर भन्छन्, मेरो विचारमा मारेकै जस्तो लाग्छ क्या उनलाई पनि। तर हामी कोही केही भन्न सक्दैनौँ, किनभने वीरेन्द्रलाई पनि त मारेकै हो, यसको जिम्मेवारी हाम्रो होइन भनिदियो कमान्डर इन चिफले त्यो बेला। अब अमेरिकाको नागरिकता लिएर उहाँ उत्तानो टाङ लाएर बसेको छ, हामी भनेर गौरव गर्छौँ यहाँ। त्यसपछि के हुन्छ भन्ने कुरा थाहै छैन यिनीहरूलाई। आँखा अगाडि सिंहदरबार जल्यो जल्यो होइन त, हामी भन्न पनि सक्दैनौँ कि यो कसले जलायो भनेर। धन्न रोहित रहेछ त्यहाँ भक्तपुरमा र सबै नेपाली मरेका होइनन्सम्म उसले देखाइदियो। योचोटि भेनेजुएलाको प्रकरण पनि व्याख्या गरेको मैले सुने। अब यहाँ हाम्रा यहाँका युवा नेताहरू शङ्कर पोखरेलहरू, केपी ओलीहरू एक शब्द नबोलिकन काम चलाउन खोज्छन्, किन उनीहरूको आँखा मन्त्रीमा मात्रै छ। यस्ताले गरी खान्छन्, भनिदिनु पऱ्यो नि मुलुकलाई के हो के होइन भनेर। त्यो एउटा चेतनाबाट हामी आफूलाई चाहिँ सम्हाल्ने थियौँ नि त, यस्तो रहेछ है कुरा भनेर। मैले त्यो रोहितको हिजो सुनेँ क्या, कसरी कुरा बिग्रिरहेछ भनेर। अब नेपाली जनताको हेर्ने हो भने हुन त मती उनीहरूको पनि उस्तै छ, किनभने यति आत्मकेन्द्रित र व्यक्तिवादी छन् तिनीहरू, अहङ्कारी र अधिनायकवादी छन् तिनीहरू। यो युगमा त्यो सम्भव छैन भन्ने कुरा नि बुझ्दैनन्। हुँदा हुँदै पनि त दियो निम्न दिनु हुँदैन नि त, सत्यको दियो हो नि त त्यो। यो विडम्बना, त्यसलाई मैले नियति भनिदिएको छु कि यो नियतिको खेल हो, हामीले यसलाई चाहिँ पचाउनुपर्छ, केही उपाय छैन।
यो पूर्व निर्धारित छ, योजनाबद्ध छ र यो ठाउँसम्म पुग्नका लागि यो भएको हो भनेर यो काङ्ग्रेसभित्रको अहिलेको विग्रहलाई लिएर दुर्गा प्रसाई नडराइकन बोलिराखेका छन्। सुन्न लायकको कुरा छ उनको पनि कतिपय कुराहरू। यो के भन्छन् दुर्गा प्रसाई भने जस्तो गरी भनिराखेका छन्, यो कस्तो जिउछाडा कुरा गरेका होलान् यिनले भने जस्तो ढङ्गले उनी यो सत्य हो र यस्तो भइरहेछ भनेर जे सत्य हो भनेर भनिराखेका छन्। त्यो धेरै नै गम्भीर र संवेदनशील खालको सुनिन्छ। डाक्टर साहबले त्यसलाई कसरी लिनुहुन्छ? सुन्नु भएको छ उनको अभिव्यक्ति?
होइन, म सुन्छु कि, तर त्यो कहाँ पुग्छ भन्ने कुरा महत्त्वको हो नि त। कहाँ पुग्छ त त्यो, कसैले त सम्हाल्नुपर्छ होला नि त यसलाई।
कोही पनि भएन भने को चाहिँ भयो त? कि डाइहार्ट राजाभन्दा परतिर कुरै छैन भन्नु पर्यो, त्यो लाइनमा जानु पर्यो। हिन्दू राज्यको विकल्प छैन भन्नु पर्यो, त्यो लाइनमा जानु पर्यो। ती चिजहरूलाई अहिले व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन त्यो पनि थाहा पाउनु पर्यो नि त।
तर त्यो थाहा नपाइकन अन्धधुन्द मानिस आतङ्कित हुने गरी उनले केही कुराहरू सार्वजनिक गरिराखेका छन्।
त्यसैले मान्छे आतङ्कित हुन्छन् कि भनेर हामीले सम्हाल्नु परेको छ नि, त्यो हो बाध्यता। हामी पनि भनिदिन सक्छौँ नि एक थोक, ल हिन्दू राज्य भयो, गैर हिन्दूहरूको के हुन्छ त पोजिसन? राजतन्त्र आयो, गणतन्त्रवादीहरूको के हुन्छ त पोजिसन? राजतन्त्रकै त्यसपछि के हुन्छ, what next भन्दैछु छु नि मैले। त्यस कारण त्यसलाई सैद्धान्तिकरण गरेर हेर न, राजतन्त्र भनेको के हो, यो युगमा कस्तो राजतन्त्र सम्भव छ। त्योभन्दा पनि महत्त्वपूर्ण कारण राजतन्त्र आज जहाँ आइपुगेको छ त्यो जनताको कारणले हो कि उसकै कारणले हो त? त्यो हो महत्त्वपूर्ण प्रश्न चाहिँ। त्यसकारण मैले यो बारेमा सैद्धान्तिकरण गरेर बहस विचार विमर्श गरेको मैले सुनेको छैन। यही पृथ्वीनारायण शाहको बारेमा पनि, एकता दिवसको बारेमा पनि, राजतन्त्रको बारेमा पनि अनेकचोटि मैले पनि विचार विमर्श गर्न खोजेँ क्या, तर कसैले पनि त्यो कुरा मानेन। उनीहरू कि यसमा छन् कि नोमा छन्। यस र नो कुनै पनि कुरा हुँदैन। बुद्धले भने जस्तो मध्यम मार्ग मात्रै मान्छेको लागि सर्वस्वीकार्य हुन्छ। त्यो कोही मान्दै मान्दैन। त्यो नहुँदासम्म त समाधान आउँछ भने जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अब निर्वाचनमाथि अन्यलता थपिएको हो।
त्यो त पक्का भयो नि त। 6 गतेसम्म मनोनयन गरिसक्नुपर्छ अरे। दल दर्ताको प्रक्रिया सम्पन्न भइरहेको छैन। काङ्ग्रेस त भर्खर नयाँ पुरानोमा गलबद्दी गर्दैछ। उसले बुझाएको समानुपातिकको सूची के हुने हो? रासोपा कुलमान यावत केही पनि हुने गर्दाखेरि क्लियर के भयो भने फागुन 21 चाहिँ हुँदैन भनेपछि हो जेठमा जान्छ। अनि जेठमा पुगेर एउटा घटना घटाइदिने, त्यसपछि बर्खा लाग्छ, अनि मङ्सिर भन्नु पर्यो जम्मैले। अहिलेको परिदृश्य यो हो। तर अब यो कर्ता जो हो त्यसलाई मात्रै थाहा छ नि के गर्न गइरहे, किन यो सब भइरहेछ भन्ने कुरा त कर्तालाई मात्रै थाहा छ नि, हामीलाई थाहा छैन नि त। मैले सामान्य सिंहावलोकन गर्दा म यस्तो देख्छु, अब कर्ताले उनै हुन् महाप्रभु, उनै हुन् हाम्रा चाहिँ भाग्यविधाता, उनले मात्रै भन्न सक्छन्, हामी त केही पनि भन्न सक्दैनौँ नि। यत्रो घटना हुँदै रहेछ देशमा, त्यत्रा सुरक्षा संयन्त्र थिए, कसैलाई केही सुई पत्तै रहेनछ, रहेछ त थाहा कसैलाई केही थाहा रहन्छ। यो कहाँबाट बिग्रियो त भन्दा उनीहरूले चाहिँ अनुसन्धानमा कार्यकर्ता लगेर भर्ती गरे, प्रहरीलाई चाहिँ पार्टिसन गरिदिए, कर्मचारी तन्त्रलाई पार्टिसन गरिदिए, कसैले पनि निष्ठाले काम गरिदिएन। प्रधानमन्त्री भन्ने लन्ठु ऊ पर बसिरहेको थियो एउटा, ऊ चक्रव्यूहमा पऱ्यो र भाग्नु पऱ्यो त्यहाँबाट। अब हात उठाउनुपर्छ नि, मबाट भएन भन्नुपर्छ कि पर्दैन? जिद्दी गरेर बसिरहेको छ अहिले पनि, मबाट भएन, असफलता भयो मेरो, सरी भनेर राष्ट्रसँग क्षमा मागिदिएको भए उनीहरूमै मान्छेको उनीहरूलाई हेर्ने दृष्टिकोण बदलिन्थ्यो। जस्तो शेरबहादुर भनौँ न, मान्छे तटस्थ भइसकेको थियो नि, बढ्ता गरे यिनीहरूले भन्ने लागिसकेको थियो मान्छेलाई।
उनले कार्यभाग दिएर हिँड्दाखेरि मान्छेले हाई हाई गरेका थिए।
अनि हाई हाई थियो नि त। इतिहास सुधार्ने त त्यो पो हो त एउटा क्षण। मान्छेलाई सधैँभरि त्यस्ता अवसरहरू आइपुग्दैनन् नि त। तर अब अहिले देखे होला समस्याको जड आर्जु रछिन्, उनीहरूलाई घेर्ने मान्छे रहेछन् कि देउपा रहेछन् त? सबैले देउपा त त्यस्तै हो, तर भाउजूले बिगारे कि वरिपरिकोले त राजाको पालामा पनि त्यही भन्थे, राजा त ठिकै हो वरिपरिका उस्ता हुन् भन्थे नि। वरिपरिका राजा जस्ता हुन् त्यस्तै थिए वास्तवमा। सत्य कुरा चाहिँ त्यही हो। प्रचण्डले माओवादी बिगारेको कि माओवादीले प्रचण्ड बिगारेको त? यो दोष कसलाई दिने त? त्यसो भने वरिपरिकालाई दिनु पऱ्यो, प्रचण्ड त ठिकै हो तर वरिपरिका खराब थिए भन्नु पऱ्यो। अब जनार्दनको के हुन्छ त? ठ्याक्कै उनको किल्लाहरू कुम त भन्थे होइन, अब के हुन्छ त? बिस्तारै त्यहाँसम्म उचाले जनार्दनलाई। अब उनीहरूले जनार्दनलाई एक्लै छोडेर आफ्नो व्यवस्थापन गर्ने जस्तो चाहिँ देखियो भनेपछि कोही आफ्नो हुँदो रहेछ त दुनियाँमा?
कोही त आफ्नो हुनुपर्छ नि त। त्यसको लागि चाहिँ आदर्श नै समात्नु पर्यो, विचारै समात्नु पर्यो, सिद्धान्त नै समात्नु पर्यो, अनि मात्रै त्यो गुण र दोष चाहिँ पर्गेल्न सकिन्छ। अब यहाँ त्यो कुरा चाहिँ हाबी भएन। नेताहरूको झगडामा युवाहरू बर्बाद भएन, रामकुमारी बर्बाद भइन्, योगेश भट्टराई बर्बाद भए, कैयौँ युवाहरूको पङ्क्ति टङ्क कार्कीको त्यो कुरा छ होइन। उनीहरू दलभित्र झगडा गर्ने भित्र त्यसको असर वर्गीय सङ्गठनमा पर्ने र उनीहरू चाहिँ कारवाहीको दायरामा आउने। अब अहिले पनि कसले गर्यो के गर्यो, अब यहाँसम्म यसरी गरे, लास्टमा कदम चाले महासचिव विरुद्ध। अब सुरुमै यो राम्रो हुँदैन भन्नुपर्छ, पर्दैन, यो बाटो गलत हुन्छ, यसरी जानु हुँदैन। महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने भन्ने विवाद 3-3 4-4 महिना पनि चलिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ। अकर्मण्यता र असहिष्णुता त नाङ्गै छ नि त त्यहाँ। तर यसको राम्रो चाहिँ पक्ष के हो भनेदेखि वास्तवमा नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण अपरिहार्य थियो, होइन भने काङ्ग्रेस सकिन्थ्यो। अब अहिले एमालेको हकमा त्यही भयो नि त। तर एमालेलाई चाहिँ एमाले भन्दा पनि ओली प्यारो रहेछ, यही देखायो। अब के हुन्छ त परिणाम? ज्योति मगर त यिनीहरू खप्दैनन् भने ओलीलाई खप्ला नि त यिनीहरूले, कि त द्वन्द्व हुने भयो त्यहाँ। त्योसँग पनि सामना गरेर कि त छैनस् कि म छैन जानु पर्यो। अब हेरौँ न हामी के के हुन्छ।
डाक्टर साहब, यो काङ्ग्रेसको महाधिवेशनलाई लिएर एमालेका कार्यकर्ताहरूको एक खालको प्रतिक्रिया सुनियो। गगनले काङ्ग्रेस बर्बाद गरे गगन विश्वप्रकाशहरूले भन्ने खालको प्रतिक्रिया छ एमालेको, किनभने शेरबहादुर नै सभापति बनाउँदा काङ्ग्रेस जोगिन्थ्यो भन्ने उहाँहरूको धारणा हो भन्ने देखियो। हिजो एमालेको अधिवेशनबारे चर्को बोलेका, विद्या भण्डारीको सदस्यताबारे चर्को बोलेका पुष्पकमल दाहाल प्रचण्डहरू यो पटक चाहिँ मुखमा पानी हालेर बसेका छन्। के भएको होला? यो अन्य दलका प्रतिक्रियालाई कसरी हेर्नुहुन्छ? यो काङ्ग्रेसको महाधिवेशनलाई लिएर अन्य दलका नेताले जारी गरेको प्रतिक्रियालाई कसरी लिन सकिन्छ?
अब अन्य दलमा मुख्यतः अब महेश बस्नेतहरूकै देखियो। हाम्रो जस्तो केपी ओली जस्तो अभिभावक काङ्ग्रेसले नपाएको हुनाले त्यो विभाजित भयो भनेर। अब कतिले हाम्रो पार्टी यसरी नै विभाजित गराउँदा प्रसन्न हुने काङ्ग्रेस आफ्नो विभाजनबाट कति आहत भएको होला भनेर चाहिँ हाइसन्चो मानेको पनि देखियो। योगेश भट्टराईहरूले त अभिनन्दन नै गरेको जम्मैले सुने देखेकै छ। अब रामकुमारीहरू चाहिँ बोलेको सुनिएन, किनभने हिजो फुटाउनमा भूमिका खेल्ने रामकुमारीको वास्तवमा बोल्ने नैतिक धरातल पनि थिएन होला। मिश्रित प्रतिक्रिया नै वास्तवमा देखिन्छ। अब यसले सबै राजनीति बिथोलियो भन्ने पनि लागेको होला। काङ्ग्रेसको भनाइ चाहिँ के थियो भने सबै कुराको मूल प्रवाह चाहिँ काङ्ग्रेस नै हो, काङ्ग्रेसले जे गर्छ अरूले त्यही गर्छ, काङ्ग्रेस नै यो प्रजातन्त्रको नेता हो भन्ने चाहिँ व्याख्या हामीले सुनिआएकै हौँ। अब अहिले चाहिँ के भयो भने भर्खरै एमाले त्यसरी महाधिवेशन सम्पन्न गर्यो, त्यो मूल प्रवाह हुन सकेन, आखिरी काङ्ग्रेसले यो गर्यो, सायद भोलिको लागि यो मूल प्रवाह हुन्छ कि, त्यसकारण उनीहरू चाहिँ मुर्झाएको र किम कर्तव्य भएको होला क्या उनीहरूको क्रिया प्रतिक्रिया।
समग्रमा ठुला राजनीतिक दलहरू र नयाँ भन्ने, अब नयाँ आउने शक्तिहरू भनेर पुरातनवादी शक्ति र परिवर्तन चाहने शक्तिको बिचको टक्कर हो अहिलेको गगनको काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व, एमालेभित्रको आन्तरिक द्वन्द्व, रवि केन्द्रित ध्रुवीकरण, यी सबै कुरा नयाँ र पुराना प्रवृत्तिहरू बिचको टक्कर हो भनेर निष्कर्ष निकाल्न सकिन्छ डाक्टर साहब?
त्यो चाहिँ हो, उहिले 7 सालको परिवर्तनपछि 17 सालका बिचको टकरावलाई चाहिँ पुरानो र नयाँ भनिन्थ्यो। पुरानोलाई राजाले प्रतिनिधित्व गर्ने, नयाँलाई नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्ने, त्यसको टकरावबाट चाहिँ 17 साल आयो भनिन्थ्यो क्या।
भनिन्थ्यो। र त्यो 17 सालसँग वरिपरि विचारका सङ्घर्षहरू पनि देखा परेका थिए, तर यहाँ त त्यस्तो विचारकै कुरा पनि त त्यत्रो गतिलो ढङ्गले त देखिएको छैन।
हो, त्यसैले म भन्दै थिएँ अब त्यसरी हेर्दाखेरि चाहिँ यहाँ रवि लामिछानेसँग वैचारिकी देखिँदैन, प्रतिक्रिया मात्रै देखिन्छ। अब गगन थापाहरूले चाहिँ युगको चापलाई बुझेको रूपमा लिन्छु क्या म यसलाई।
किनभने पुस्तान्तरण चाहिँ अपरिहार्य कुरा थियो। लोकतन्त्रमा यस्तो हालीमुहाली शोभा दिने कुरा होइन। अब गगन थापाले नै पनि सरकारको नेतृत्व गर्न अब पाउँछन् कि पाउँदैनन् त, त्यहाँ धर्म सङ्कट आउँछ भन्ने छ, पार्टीको अध्यक्षता मात्रै हो कि भन्ने पनि छ। यस्तो बेलामा पार्टीको अध्यक्षता शेखरलाई सबभन्दा राम्रो हुन्थ्यो र सरकारको अध्यक्षता गगन थापालाई दिएर चाहिँ लक्ष्यमा पुग्न सकिन्थ्यो। तर यो त अलि माथिको कुरा भयो, यिनीहरूले यस्तो त बुझ्दैनन् होला। यिनीहरूलाई त तातै खाउँ जली मरौँ, अहिले नै चाहियो, मलाई नै चाहियो, यिनीहरूलाई त यो चाहिएको छ।
फेरि सबै थोक चाहियो, एक थोकले मात्रै हुँदैन।
फेरि अब यसले कस्तो हुन्छ त सामाजिक बनोटमा भन्ने गम्भीरता पनि यिनीहरूमा, राजाहरूमा राणाहरूमा यो कुरा धेरै हदमा हुने हुनाले 250 वर्षसम्म चल्यो नि त देश। तर त्यसपछि हामीले जब यसलाई आफ्नो हातमा लियौँ, त्यसपछि चाहिँ हामीले इतिहासको यो सबै कुरालाई चाहिँ ठिकसँग समीक्षा गरेर राम्रो गन्तव्य लिइदिएको भए त्यो चाहिँ तर्कपूर्ण हुन्थ्यो, अर्थपूर्ण हुन्थ्यो। त्यो गम्भीरता त हामीसँग हुँदै भएन। त्यसै कारण मैले भने यो देश सिद्ध्याउने खेल हो भनेर।
डाक्टर साहब, यहाँ कहाँनिर चिप्लिए शेखर कोइराला, चन्द्र भण्डारी र सुनिल शर्मा?
अब उनीहरूले यो समयको चापलाई बुझ्न सकेनन् कि जस्तो लाग्छ मलाई, र सङ्कीर्ण स्वार्थले दपेटा दियो जस्तो छ। चन्द्र भण्डारी आजसम्म मन्त्री नै हुन सकेनन्, उनको पीडा त्यो भयो। सुनिल शर्माले चाहिँ एउटा न एउटाको फेर नसमातिकन टाउकै उठाउन पाइँदो रहेछ, जेलमासम्म पुर्याउँदो रहेछ भन्ने कुराले उनलाई एकदमै चिमोट्यो। त्यसपछि उनले चाहिँ शेखरको फेर समाते। शेखर आफै जे टिको लाएर चाहिँ खुट्टा टेक्न खोज्दै थिए त्यही धरातल खस्क्यो। अब उनले यो बुझ्न सक्दैन थिए, किनभने उनको राजनीतिक पृष्ठभूमि एकदमै कमजोर थियो। त्यहाँ यिनीहरू अल्मलिए जस्तो लाग्यो मलाई। सायद यो कुरा चाहिँ शेरबहादुरले पनि बुझ्न सकेको, किनभने विदेशी विदेशी भन्छन् नि यहाँ, विदेशीले चाहिँ उसको उपयोगिता एउटा हदसम्म मात्रै प्रयोग गर्छ कि त्यसपछि छोडिदिन्छ। जस्तो यो दारीवाल थियो नि पाकिस्तान एउटा, के अरे त्यसको नाम होइन, जसलाई मारे यिनीहरूले त्यो आतङ्ककारी भनेर, लादेन, त्यो बिन लादेनदेखि भिन्डरवालेसम्म जियाउल हकसम्म पनि उनीहरूले नै बनाएको भन्ने छ, उनीहरूले नै मारिदिए।
इमरान ए लादेन, बिन लादेन,
त्यस्तो हुन्छ कि यहाँ चाहिँ पात्र उनीहरू फेरिरहन्छन्। मार्कोसको कुरा पनि यही हो।
सद्दामलाई पनि त्यही भन्छन्,
सद्दाम र कद्दाफीको चाहिँ त्यस्तो मलाई थाहा छैन। उनीहरू आफ्नै बुत्ताबाट लड्थे र आफ्नो देश बनाउन चाहन्थे। आफ्नो देश पनि बनाउन पाइँदैन यहाँ त, उनीहरूले भनेअनुसार बनाउनुपर्छ त्यो देशलाई। अब सिङ्गापुर र मलेसिया चाहिँ कसरी टिके म भन्न सक्दिनँ, नत्र भने मार खाइन्छ,
दुबई पनि गरी खाइरहेछ।
त्यो अनौठो छ। अब कतारमा त बेस रहेछ अमेरिकी, ठ्याक्कै अमेरिकी बेसै रहेछ नि त त्यहाँ। अब इमरान खान जेलभित्र जानु पर्यो, जटिल छ नि त। राजाहरूसँग, हाम्रा राजाहरूसँग जस्तो पृथ्वीनारायण शाहसँग पनि यो स्किल थियो। त्यसपछिका राजाहरू अकर्मण्य निस्किए, देशले उतार चढाव बेहोर्नु पर्यो, राणातन्त्र आयो, राणाहरूसँग फेरि यो स्किल थियो। त्यो युगको पनि एउटा सहानुभूति होला, 100 वर्षसम्म उनले थामे। त्यसपछि जटिलताहरू बढेर आएर त्यो जटिलतालाई, विश्व जटिलतालाई चाहिँ बुझ्न सक्ता रहेछन् राजा महेन्द्र। मुलुकलाई यी पूर्वाधारहरू दिए। वीरेन्द्र बिचरा नराम्रोसँग चिप्ले, वंश विनाश भयो। ज्ञानेन्द्रले त यो केही कुरा थाहै पाएनन्, राजतन्त्रै गयो, यही हो कुरा त। अब दलहरूको पनि यसरी नै विवेचना गर्न सकिन्छ, नसकिने होइन। आगामी दिनहरूमा त्यसबारेमा पनि छलफल गरौँला।
डाक्टर साहब, अहिले अघि डाक्टर साहबले भन्दा भन्दै एउटा भन्नुभएको थियो, निश्चित उपयोगिता रहन्जेलसम्म उपयोग गर्ने हो, त्यस पछाडि त्यो उपयोगिता सकिएपछि सबैको स्थिति यस्तै हुन्छ भन्ने खालको डाक्टर साहबले जुन सङ्केत गर्नुभएको छ। ओली प्रचण्ड देउवाहरूको उपयोगिता अब सकियो शक्ति केन्द्रका लागि भन्ने अर्थ हो डाक्टर साहबको?
त्यो होइन, यिनीहरू त्यति माथि पुग्दै पुग्दैन। अब यिनीहरू त अब यिनीहरूसँग जस्तो भनौँ न, ओलीलाई महाकाली गर्यो रको फलानो भनेर कति भन्थे त, सबभन्दा ठुलो असहयोग उतैबाट भए जस्तो देखिन्छ। प्रचण्डको अवसान पनि त आश्चर्यजनक छ नि त। उनका कदमहरू हेर्नु न, गगन थापाले त्यही कुरा भनिरहेको छन्, चुनावी गठबन्धन एउटासँग गर्ने, सरकार अर्कोसँग बनाउने। यो आश्चर्यको कुरा हो नि त। यो लोकतन्त्र भन्ने, जनताको म्यान्डेट एउटा हुने अनि सरकार निर्माणको प्रक्रिया, त्यो त साधारण क ख बुझ्नेले पनि भन्ने कुरा हो नि त्यो त। केही पनि पछ्याएनन्, अपनाएनन् यिनीहरूले। त्यसपछि यिनीहरू चाहिँ एकदमै फ्यान्तु रहेछन् भन्ने भइसकेपछि अन्य पात्रहरूको बारेमा परिकल्पना गरियो। तर अब हामीलाई अहिले सङ्कट के पर्यो भने अन्य पात्रहरूको पनि हैसियत र वर्चस्व के हो त, समात्न एकदम गाह्रो भइरहेछ क्या अहिले। त्यसकारण मान्छे गगन थापामा टिकिरहेछन्। अब उनको के हुन्छ भोलि, अब कसरी यो सबलाई व्यवस्थापन गर्छन्, त कम्प्लिकेटेड हो नि त यो चिज त। अब यसभित्र चाहिँ हामीले पात्र र प्रवृत्तिको बारेमा खोजनीति गर्नुपर्ने हुन्छ। यो सबबाट मलाई के लाग्छ भने यो चाहिँ अस्तव्यस्तता र अराजकता सिर्जना गर्ने नै खेल हुनुपर्छ भन्ने लाग्छ कि।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहीँ रोकेर अघि डाक्टर साहबले सङ्केत पनि गर्नुभएको छ र त्यो म बुझ्छु, तर दर्शक श्रोताहरूलाई अझै प्रष्ट होस् भन्ने हिसाबले मैले यो जिज्ञासा राख्न खोजेको छु। जस्तो जेनजी विद्रोहपछि रवि लामिछानेलाई जेलबाट निकालियो र जुन दिन नेपाली काङ्ग्रेस विभाजित भयो त्यसै दिन रवि लामिछानेमाथिको एउटा मुद्दा खारेज पनि गरियो र रविलाई मियो बनाउने कसरत पनि भइरहेछ वैकल्पिक शक्तिका नाममा। यस्तो संयोग मात्रै हो कि यहाँ केही छ डाक्टर साहब?
यो संयोग होइन, योजनाबद्ध हो यो। यसलाई नबुझ्नु चाहिँ आश्चर्य हो।
मैले अघि नै भने म त बुझ्छु, तर पनि दर्शक श्रोतालाई पनि अलिकति प्रष्ट होस् भन्ने हिसाबले
अब यो कस्तो छ भने दर्शक श्रोतालाई प्रश्न पार्न पनि सकिँदैन, किनभने यिनीहरूको जुन जत्था छ यो डरलाग्दो छ। यो यस्तो कुरा सुन्नै सक्दैन हो, एकदम दैवीकरण गरेर जानुपर्छ, त्यो मात्रै ऊ सुन्छ। अब हाम्रो टेक्ने ठाउँ कहीँ छैन, जहाँ टेक्ने ठाउँ छैन भने होइन ऊ त्यहाँ फर्किनु छ भने त यहाँ टेक्नु पऱ्यो नि त। हाम्रो त त्यो टेक्ने ठाउँमा भइदिएन। दलका नेताहरू सुध्रेलान्, योग्यता क्रम त्यहाँभित्र होला भनेर हामीले फुकी फुकी विचार दिने गर्थ्यौँ। आँखाको अगाडि विश्वविद्यालय प्रणाली समाप्त भयो, शिक्षण संस्था समाप्त भए, स्वास्थ्य संस्थाहरू समाप्त भए, कल कारखाना बन्द अवरुद्ध भए। त्यस्तो कुरामा पनि चाहिँ राय बजाउँछन्। कहाँ खुलेको थियो कारखाना? अब हेटौँडा कपडा कारखानाको कुरा गऱ्यो भने त्यहाँ कपडा कारखाना मात्रै थियो, कपास कारखाना कहाँ थियो भनिदिन्छन्। कपास खेती भएन भने त्यसो भने कपडै नबुन्नु त। तर कपास खेती पनि थियो अरे क्या राजाको पालामा त वास्तवमा। त योजनाबद्ध मुलुकलाई परनिर्भर बनाउने खेल हो यो। किन हो त भन्दा बाह्य प्रभावित भएर हामीले परिवर्तन ल्याएका छौँ, ती बसेर जनयुद्ध गरेका छौँ, ती 12 बुँदे गरेका छौँ। उनीहरूले त महाकाली गराउन खोजिहाल्छन्, अनुकालको सम्बन्ध अनुकूलको संविधान जारी गराउन त खोजिहाल्छन् नि, तर हुँदैन भन्यौँ हामीले। कसरी हुँदैन त हामीले? त्यहाँ बसेर जनयुद्ध गर्नुहुने, 12 बुँदे गर्नुहुने, अनि उनीहरूले भने बमोजिमको संविधान किन ल्याउनु नहुने? तर नेतृत्वले त्यहाँ त प्रतिकार गरेको हो नि त, नाकाबन्दी खप्यो बरु उसले, तर उनीहरूले भने अरू खालको ठाउँमा त आफूलाई त ल्याएन। यी त प्राप्तिहरू थिए नि त। त्यसपछि यिनीहरूलाई फ्याँक्नुपर्छ भन्ने भयो कि क्या हो बिचरा, त्यसपछि यिनीहरूको जागिर गयो जस्तो लाग्छ मलाई। विकल्पको खोजी त्यहाँबाट भयो। अब हामी यो बुझ्न नै तयार छैनौँ।
यो यतिमै छोडेर काम चलाउँदा उपयुक्त हुन्छ होला डाक्टर साहब। जाँदा जाँदै निर्वाचन भएन भने अब 47-48 दिन बाँकी छ, अहिलेको तोकिएको मितिमा निर्वाचन गर्ने कुरा अब 47 दिन बाँकी छ। यदि निर्वाचन तोकिएको मितिमा भएन भने मिति सर्छ कि सरकार अर्को बन्छ भन्ने खालको बहस पनि छ। तपाईँ के देख्नुहुन्छ? अब संसद पुनर्स्थापना हुन्छ कि त्यस पछाडि, या अर्को सरकार बन्छ कि, या यही सरकारले मिति पर सारेर निर्वाचन गराउँछ कि?
त्यो त मालिकलाई मात्रै थाहा छ, किनभने संसद पुनर्स्थापना भयो भने त्यसको प्रतिरोध कसरी हुन्छ कसैलाई पनि थाहा छैन। त्यस्तो भयो भने अनि के हुन्छ त्यो पनि थाहा छैन।
अब भएन भने यो सरकारको वैधता के हुन्छ, त्यसमा अलिकति परिदृश्य आइसकेको छ। यसको वैधता सकिन्छ भनेको छ वर्षमान पुनले नै। माओवादी वास्तवमा आफ्नै स्वरूपमा आयो भनेदेखि त्यसलाई केही सार्थक पनि बनाउन सक्छ। माओवादी त आखिर माओवादी नै हो नि त, हामी अहिले पो हेपेको त, तर त्यो माओवादी नै हो भन्ने लाग्छ कि मलाई अहिले पनि। हिम्मत चाहिँ गर्नुपर्छ, त्यो माओवादी नै हो त्यस्तो बेलामा। त्यसपछि तेस्रो विकल्प बाँकी रहन्छ सर्वदलीय सर्वपक्षीय। त्यो सबभन्दा भरपर्दो विकल्प जस्तो लाग्छ मलाई, किनभने गल्ती त भइ नै सक्यो। बिस्तारै रवि लामिछानेले चाहिँ आफ्नो बाटो सोझ्याए। कुन चाहिँ एकजनाले भनेकै थियो यो रासोपाकै डमी सरकार हो भनेर भनेकै थियो, त्यो कुरा अहिले पुष्टि हुँदैछ। अब यिनीहरू के भन्छन् भने यो सरकार त हामीले बनाएको भन्दैछन्। अब भन्नु पर्यो कसले बनाएको सरकार हो त यो? तिमीहरूले नै बनाएको, प्रचण्ड भन्दै थिए हामीले नै बनाएको भनेर। बडा जुक्ति लागेको भन्थे रामचन्द्र पौडेल। यो सरकार बनाउन जुक्ति लगाए कि छोरालाई लन्डनमा 7वटा घर बनाउन चाहिँ जुक्ति लगाए त त्यो पनि भन्नु पर्यो उनले। छोरीलाई सम्म समानुपातिकमा भन्ने सुन्दै थिएँ, त्यहाँ मात्रै जुक्ति हो कि सल्लाहकारलाई राष्ट्रिय सभा हुलिसके त्यहाँ मात्रै जुक्ति हो कि भनेपछि यिनीहरूको प्रवृत्ति त हेरफेर छैन नि त। त्यसले अर्को प्रवृत्ति मागेको हो नि त समाजले, र त्यसले नै नेपाली काङ्ग्रेसलाई फुटसम्म पनि पुर्याएको हो नि त। जुक्ति त्यहाँ पनि त लागेको भए हुन्थ्यो त रामचन्द्र पौडेलको। त्यस कारणले सबका सब बेइमान भएर यस्तो भएको छ, घानमा देश परिरहेछ मैले देख्दाखेरि। यो चाहिँ दुःख लाग्दो कुरा हो। बाँकी त जैसा करना वैसा भरमा यिनीहरूले गरेको अपराधबाट यिनीहरू श्रापित हुन् र नाङ्गै भएका हुन् यिनीहरू।
अब यस्तो बेला नागरिकहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब?
अब नागरिकले त यो सब कुरामा एकचोटि ध्यान दिनु पर्यो, किन हामीहरू यस्ता भइरहेछौँ, किन बढी दुःख पाइरहेछौँ, अझै पनि हामीहरू चाहिँ अर्काकै गोटी किन भइरहेछौँ, हामीबाट ढुङ्गामुढा मात्रै किन हुन्छ, यसले हामीलाई कहाँ पुर्याउँछ त? कहीँ हामी नै त समाप्त हुने होइनौँ यस्तो बाटोबाट। त्यसकारण विवेकको प्रयोग गरौँ, उत्तेजित नहौँ। यो देवत्वकरण र राक्षसीकरणको बाटो गलत हो। सबै मान्छेमा देव अंश पनि हुन्छ, राक्षस अंश पनि हुन्छ। जुन अंश बढी हुन्छ त्यसको पहिचान त्यही नै हुन्छ। हामी चाहिँ कि देव कि राक्षसको पट्टि छौँ। शास्त्र पढेर मात्रै पनि हुँदैन। आज सोसियल मिडियाबाट देखिरहेको थिएँ मैले, सबभन्दा प्रकाण्ड विद्वान त रावण थियो, वेद कण्ठ थियो उसलाई, तर उसको भूमिका चाहिँ त्यो अनुकूलको थिएन। ठ्याक्कै त्यही हो नि त। हाम्रो यहाँ लोकतन्त्रका कुरा गर्न सक्छौँ हामी, निर्वाचित भएर पनि आउँछौँ, तर त्यो परिणामलाई चाहिँ हामी अघि हामीले कुरा गऱ्यौँ नि 12 बुँदेको जनयुद्धको, भारत टेको लगाएर सबै परिवर्तन ल्याउने, त्यो नबुझ्ने, उसको टेकोमा जनयुद्ध गरियो भनेदेखि महँगो हुन्छ भनेर नबुझ्ने, अनि नाकाबन्दी बेहोर्नु पर्ने, त्यो त जनताले नै बेहोर्नु पर्यो फेरि नाकाबन्दी त। त्यसकारण जनता नै निर्णायक हो। त्यसलाई आजसम्म दल प्रवृत्तिले दुरुपयोग गर्यो। अब यिनीहरू हामीलाई दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा बुझ्यौँ भनेदेखि अहिलेको पाठै यही हो। बाँकी समयले नै, रुसीमा एउटा उखान छ नि, इतिहासले मान्छेलाई केही पनि भन्दैन अरे क्या, दण्डित गर्दै जान्छ अरे, धमाधम भन्दैन नि, ऊ अब अबोध हुन्छ, अवाक हुन्छ ऊ, तर भयङ्कर दण्डित भइन्छ नि त। इरानमा भनौँ न अहिले मुल्लाहरूको शासन ल्याए, राजतन्त्र फाले, अब राजै चाहिन्छ भन्ने कुरा भइरहेछ त्यहाँ। भनेपछि फर्केर 300 वर्ष उता जाने भयो इरानको समाज। हाम्रो यहाँ पनि सम्झी सम्झी बाटो लाग्छ, किनभने आफूले कर्म केही गरिएन, अरूका कर्महरूलाई दुत्कारेर आफू सही हुन खोजियो, त्यो त भ्रम थियो नि त। यस्ता कुराबाट पनि बिउजिन सक्दाखेरि देशवासीको लागि मैले देख्दा राम्रो हुन्छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।